विश्वमा सुरु भयो तेलको खेल। ब्ल्याक गोल्ड अर्थात् कालो सुन कब्जा गर्ने सबैको धुन। डोनाल्ड ट्रम्पले मचाए विश्वमा उथल पुथल। कोलम्बियाका राष्ट्रपति भन्छन् कम एट मी। निकोलस मादुरो पछि अब कसको पालो? किम जोङ उन भन्छन् उत्तर कोरिया बोल्दैन, सिधा कारवाही गर्छ। नाटो र युएनको हैसियतमाथि प्रश्न, कसले बनाउँदैछ कमजोर? इरान हुँदैछ तबाह, internet, mobile, landline phone, media सबै बन्द, बीसौँ हजार व्यक्ति बेपत्ता। परमाणु बमको बटम दबाउन सबै तयार, कुन बेला के हुन्छ भन्न सकिन्न। युएनको बैठकमा अमेरिका र रुसको भनाभन, चीनको मौन समर्थन। विश्व नै अहिले खतराको मोडमा, कुनै एउटा शक्ति राष्ट्रले संयमता गुमायो भने तेस्रो विश्वयुद्ध हुने खतरा। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिले विश्वमा तेलको खेल सुरु भएको छ। ब्ल्याक गोल्ड अर्थात् कालो सुन भनेर चिनिने जुन कच्चा तेल छ त्यसमा खेल सुरु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई जसरी चिलले चल्लो टिपे जस्तै उनको बेडरुमबाटै जसरी टिपेर लगे, अहिले विश्व हल्लिएको छ। त्यति मात्र होइन, भेनेजुएलाको जुन कच्चा तेल छ त्यसमा अमेरिकाकै हक हुन्छ भन्ने त्यो उद्देश्यका साथ रुसको तेलको जहाजलाई जब अमेरिकाले कब्जा गर्यो, अहिले झन अस्तव्यस्त भएको छ विश्व नै। धेरैले अहिले प्रश्न गरिरहेका छन्, कुनै पनि एउटा शक्तिशाली देशले अलिकता पनि संयमता गुमायो र परमाणु बम छोड्यो भने तेस्रो विश्वयुद्ध नहोला भनेर भन्न सकिँदैन। रुसले पनि चेतावनी दिइसकेको छ। त्यस्तै गरिकन यता उत्तर कोरिया समेत अहिले निकै नै आक्रोशित भएको छ। उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनले भनेका छन्, मेरा साथी निकोलस मादुरोलाई छाडिदेऊ, नत्र भने कुनै पनि बेला मेरो सुपरसोनिक मिसाइल तिम्रो देशमा आउन सक्छ। अर्थात् किम जोङ उन पनि परमाणु बमको अगाडि, बटमको अगाडि बसिसकेका छन्। कुनै पनि बेला परिस्थिति गम्भीर भयो भने स्विच मात्र दाब्न बाँकी छ। सुपरसोनिक मिसाइल एउटा त्यस्तो मिसाइल उत्तर कोरियाले बनाएको छ जुन मिसाइललाई डिफेन्स सिस्टमले, कुनै पनि डिफेन्स सिस्टमले, मिसाइल डिफेन्स सिस्टमले त्यसलाई डिफेन्स गर्न सक्छ कि सक्दैन यसको ग्यारेन्टी विश्वमा कुनै पनि देशलाई छैन। किनभने उत्तर कोरिया एउटा एकदमै रहस्यमय तरिकाले बस्ने देश हो। त्यहाँभित्र के छ कसैलाई थाहा छैन। तर बाहिर के भनिन्छ भने उत्तर कोरिया एउटा यस्तो ठाउँ हो, प्रवेश गर्न त सजिलो होला, तर त्यो भित्र चक्रव्यूहमा परेपछि, त्यो देशभित्र प्रवेश गरिसकेपछि बाहिर निस्किन मुस्किल छ। अर्थात् उत्तर कोरियाभित्र प्रवेश गर्नु भनेको आफ्नो मृत्युलाई निम्तो दिनु हो, यो खालको भनाइ छ। त्यति मात्र होइन, उत्तर कोरियाको बारेमा भनिन्छ उत्तर कोरिया बोल्दैन, उसले कारवाही गर्छ। उत्तर कोरिया किम जोङ उनको कानुन यस्तो कानुन छ, गल्ती गर्नेलाई सजाय होइन, गल्ती गर्नेलाई मौतको सजाय हुन्छ। त्यस्तो देश हो उत्तर कोरिया। किम जोङ उनले यति बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सिधा चेतावनी दिएका छन् र भनेका छन्, मेरो साथीलाई छाडिदेऊ, नत्र सुपरसोनिक मिसाइल कुनै पनि बेला म दाग्न सक्छु। अर्कोतर्फ डोनाल्ड ट्रम्पले चेतावनी दिएका मुलुकहरू जसरी मादुरोलाई, निकोलस मादुरोलाई उनले लागु औषधको अभियोग लगाएर अहिले अमेरिकाको कोर्टमा, अदालतमा जसरी मुद्दा अगाडि बढाएका छन्, त्यसै गरी उनले लागु औषधको विषयमा कोलम्बिया, त्यस्तै गरिकन क्युबा, मेक्सिको जस्ता देशलाई पनि उनले निरन्तर आरोप लगाइरहेका छन्। कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले भनेका छन्, जसरी मादुरोलाई टपक्क चिलले चल्लो टिपे जस्तै अमेरिकाले लग्यो, डोनाल्ड ट्रम्पलाई भनेका छन् गुस्ताभो पेट्रोले, कम एट मी, आओ। कोलम्बियाका राष्ट्रपतिले भनेका छन्, जसरी मादुरोलाई तिमीले टपक्क टिपेर लग्यौ, मलाई पनि टपक्क टिपेर लिएर देखाऊ, म तयार छु। तिम्रो डेल्टा फोर्सले जसरी मादुरोलाई समात्यो, के तिमी मलाई समात्न सक्छौ भनेर ओपन च्यालेन्ज गरेका छन् कोलम्बियाका राष्ट्रपति गुस्तावो पेट्रोले। अर्थात् कोलम्बिया पनि अहिले डोनाल्ड ट्रम्पसँग भड्किएको छ। त्यस्तै गरिकन इरानमा अहिले आगो बलेको छ। इरानमा अहिले जेनजी युवाहरू भनिएको छ, व्यापक प्रदर्शन भएको छ। यति बेला डोनाल्ड ट्रम्पले टेरिफको आतङ्क जसरी सिर्जना गरेका थिए, अहिले विश्वलाई नै उथल पुथल बनाइरहेका छन्। एकपछि अर्को गर्दै विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरू अहिले विश्वमा देखा पर्न थालेको छ। ग्रिनल्यान्ड डेनमार्कको अन्तर्गत पर्छ, डेनमार्कको आजको दिनमा। तर डेनमार्कको माताहत रहेको ग्रिनल्यान्डलाई पनि अहिले डोनाल्ड ट्रम्पले आँखा लगाएका छन्। उनी ग्रिनल्यान्ड आफ्नो पक्षमा लिन चाहन्छन्, भन्छन् जबसम्म ग्रिनल्यान्ड अमेरिकाको पक्षमा हुँदैन, अमेरिकाको बन्दैन, तबसम्म अमेरिका सुरक्षित रहँदैन। अर्थात् अमेरिकाको लागि, विशेष गरी डोनाल्ड ट्रम्पको लागि नीति नियम अन्तर्राष्ट्रिय कानुन होइन, उनलाई जे कुरा फाइदा देखिन्छ, अमेरिकाको लागि जुन कुरा फाइदा हुन्छ, उनलाई जुन कुरामा बेनिफिट देख्छन्, त्यही नीति नियम नै उनले बनाइदिन्छन्। अर्थात् उनलाई अहिलेको विद्यमान अन्तर्राष्ट्रिय कानुनसँग उनलाई कुनै पनि मतलब देखिँदैन। फेरि ग्रिनल्यान्डको कुरा गर्दाखेरि हामीले स्मरण गर्नै पर्ने हुन्छ नाटो हो। नाटो भनेको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन हो र नाटोमा 32वटा देश सदस्य राष्ट्र छन्। त्यसमा डेनमार्क पनि छ, त्यसमा अमेरिका पनि छ। र यही नाटोको सदस्य लिन्छु भनेर युक्रेनले भन्दै गर्दा हो रुसले युक्रेनमाथि आक्रमण गरेको। 3.5-4 वर्षदेखि निरन्तर अहिले युद्ध छ। अहिले झन् सशक्त रूपमा रुसले, भ्लादिमिर पुटिन रुसका राष्ट्रपतिले अझ एग्रेसिभ भएका छन्। अहिले सशक्त रूपमा अट्याक भइरहेको छ। नाटोको सदस्य लिन खोज्दा युक्रेनमाथि रुसले हमला गरेको थियो, तर त्यही नाटोको सदस्य अमेरिका पनि हो, डेनमार्क पनि हो। त आफ्नै नाटोको सदस्य राष्ट्रको माताहत रहेको ग्रिनल्यान्डलाई समेत अहिले डोनाल्ड ट्रम्पले कब्जा गर्छु भनिरहेका छन्। अब योभन्दा भन्नुहोस् दुर्भाग्य के हुन सक्छ? भनेपछि यो नाटोको कुनै अस्तित्व नै छैन। यदि अमेरिकाले, हे डोनाल्ड ट्रम्प, यदि तिमीले ग्रिनल्यान्डमाथि कब्जा गर्छौ, धावा बोल्छौ भने यति हेक्का राख, नाटो पनि हाम्रो फिनिस्ड भयो। नाटोको कुनै औचित्य छैन, किनभने नाटोको अभिभावक भनेको अमेरिका नै हो। त्यसमा धेरै विभिन्न खालका देशहरू छौँ हामी, 32वटा देश, तर हाम्रो अभिभावक तिमी हौ। तिमी त एउटा गोही जस्तो रहेछौ, तिमीले त सासानो जे भेटो त्यही खाने रहेछौ भनेर अहिले डेनमार्क पनि अहिले भड्किएको छ, जबकि नाटोको सदस्य डेनमार्क पनि छ। आउनुहोस् दर्शक पनि, यहाँ हामी स्क्रिनमा देखाउन चाहन्छौँ नाटोमा 32वटा राष्ट्र, अमेरिका, डेनमार्क लगायत अरू कुन कुन देश छन् तपाईँलाई हामी स्क्रिनमा देखाउन चाहन्छौँ। Belgium, France, Germany, Italy, Spain, Denmark, UK, Canada, Poland, Norway, Netherland, Turkey लगायतका देशहरू छन्। एकैछिन स्क्रिनमा यो हेरौँ, यहाँहरूलाई हामी देखाउँदैछौँ। Italy, Lithuania, Montenegro, Norway, Portugal, Slovakia, Spain, the Netherland, United Kingdom, Latvia, Luxembourg, North Macedonia, Poland, Romania, Slovenia, Sweden, Turkey, United States America, Albania, Bulgaria, Croatia, Denmark, Finland, Germany, Hungary, Belgium, Canada, Czechia, Estonia, France, Greece, Iceland. हो दर्शकवृन्द, नाटोका 32वटा सदस्य राष्ट्रहरूको नाम यहाँहरू समक्ष हामीले राखेका छौँ र यो डेनमार्क ग्रिनल्यान्डमा डोनाल्ड ट्रम्पले जसरी कब्जा गर्ने सोच राखेका छन् र डेनमार्कले जसरी भनेको छ कि यदि ग्रिनल्यान्ड तिमी कब्जा गर्छौ भने नाटोको अस्तित्व समाप्त हुन्छ, नाटो रहँदैन। यो 100% हो। किन भनेदेखि नाटोको उद्देश्य भनेकै कुनै पनि यी नाटोका सदस्य राष्ट्र देशहरूलाई कतैबाट बाह्य मुलुकहरूबाट हमला भयो भने त्यसमा चाहिँ डिफेन्स गर्ने, एक भएर ती हमला गर्ने हमलाकारहरूसँग चाहिँ जुझ्ने, उनीहरूसँग चाहिँ फाइट गर्ने भनेर नै यो खडा भएको हो। तर डोनाल्ड ट्रम्पले आफ्नै सदस्य, नाटोका सदस्य राष्ट्रहरूको सदस्य रहेको डेनमार्कको अधीनमा रहेको ग्रिनल्यान्डमाथि नै म कब्जा गर्छु, म लिन्छु भनिसकेपछि यो नाटोको सदस्य बसेको के अर्थ? अनि यो 32वटा राष्ट्र मिलेर जसरी एउटा अर्गनाइजेसन बनाए, यसको के अर्थ भयो? त्यस कारणले गर्दाखेरि डेनमार्कले अहिले जुन तर्क गरेको छ, नाटोका सदस्य राष्ट्रहरूले जुन कुराहरू गरिरहेका छन् त्यो कुरामा दम छ र नाटोका सदस्य राष्ट्रहरू सबै डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डमाथि कब्जा गर्ने कुराको उनीहरूले विरोध गरेका छन्। उनीहरूले भनेका छन्, डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति, प्लिज यसो नगर, हामी नाटोका सदस्य राष्ट्र हौँ, हाम्रा यी सदस्य राष्ट्रमा कतै बाह्यबाट, बाह्य शक्तिहरूबाट हामीलाई हमला भयो भने हामी एक भएर प्रतिकार गर्ने भनेर उद्देश्यले यो अर्गनाइजेसन खडा गरेको हो। त्यस कारणले गर्दा यो नगर भनेर इभन बेलायत, युनाइटेड किङडम, युके अनि फ्रान्सले समेत यसको विरोध गरेका छन्। फ्रान्स र बेलायतको हामीले नाम किन लिइरहेका छौँ भने संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गर्न सक्ने जम्मा 5वटा देशहरू छन्। भिटो भनेको कस्तो भन्दा कुनै पनि त्यहाँ एउटा प्रस्ताव आयो र त्यो प्रस्तावलाई ती 5 मध्ये एउटाले आफ्नो भिटो प्रयोग गरेर अस्वीकार गरे भने अस्वीकार गर्न पाउँछन्। जस्तो कि हामी स्मरण गरौँ, जुन बेला रुसले युक्रेनमा अट्याक गरेको थियो, अट्याक गर्न सुरु गर्यो, आक्रमण गर्न सुरु गरेपछि संयुक्त राष्ट्रसङ्घको यी 5 शक्तिशाली राष्ट्रहरूको बैठक बस्दा रुसले टेरेन र उसले अगाडि बढायो। यो एकदमै ठुलो शक्ति हो। भिटो भनेको यति ठुलो शक्ति हो संयुक्त राष्ट्रसङ्घमा यी 5वटा देशलाई प्राप्त छ र 5वटा देशमा कुन कुन छन् भन्दाखेरि अमेरिका, रुस, चीन, बेलायत अर्थात् युके, युनाइटेड किङडम अनि फ्रान्स हो। यी संयुक्त राष्ट्रसङ्घमा 5वटा देश जुन भिटो प्रयोग गर्न सक्ने राष्ट्रहरू छन् तीमध्ये दुईटा देशले जो नाटोको उनीहरू पनि सदस्य छन्, अमेरिका पनि सदस्य छ, उनीहरूले स्पष्ट रूपमा भनेका छन् डोनाल्ड ट्रम्प राष्ट्रपति, अमेरिकी राष्ट्रपतिलाई प्लिज यस्तो काम नगर, यसले बर्बाद बनाउँछ र हामी भोलि डेनमार्कको पक्षमा, ग्रिनल्यान्ड सेभ गर्ने पक्षमा हामी आउनुपर्ने स्थिति हुनसक्छ। यो खालको जवाफ उनीहरूले दिएका छन्। त यसले समग्र के देखाइरहेको छ भने डोनाल्ड ट्रम्पले एकपछि अर्को गर्दै जसरी टेरिफमा टाइट गर्दै आएका थिए, टेरिफको पर्सेन्टेजहरू बढाउँदै आएका थिए, त्यस पश्चात अहिले उनले जुन खालको भेनेजुएलामा राष्ट्रपतिलाई जसरी लगे, त्यस पश्चात उनले जसरी एकपछि अर्को गर्दै उनले चेतावनी दिइरहेका छन्, यसले के देखाइरहेको छ भने विश्व अहिले हल्लिएको छ, अहिले निकै उथल पुथल भएको छ र अहिले उत्तर कोरियाले पनि कुनै पनि बेला संयमता नगुमाउला भनेर भन्न सकिँदैन। विज्ञहरूले भनिरहेका छन् किम जोङ उनको ठाडो चेतावनी छ। उनी यति बेला सुपरसोनिक मिसाइलको अगाडि बसेका छन्। उनले भनेका छन् म स्विचको अगाडि छु। उत्तर कोरियाले जवाफ दिँदैन, उत्तर कोरिया बोल्दैन, कारवाही गर्छ। त्यहाँ कुनै किसिमको कूटनीतिक पहल, कुनै किसिमको संवाद केही पनि हुँदैन। खबरदार, मादुरोलाई छोडिदेऊ, मेरो साथीलाई छोडिदेऊ, निकोलस मादुरोलाई तिमीले किन पक्ड्यौ? एउटा देशको सोभरेन्टी हुन्छ, सार्वभौम हुन्छ, त्यस कारणले गर्दाखेरि त्यो तिमीलाई अधिकार छैन भनेर किम जोङ उनले एकातिर चेतावनी दिइसकेका छन्। किम जोङ उन मात्र डोनाल्ड ट्रम्पसँग रिसाएका छैनन्। कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले भनेका छन् डोनाल्ड ट्रम्पलाई कम एट मी, मादुरोलाई जस्तै आओ मलाई पनि समातेर देखाऊ। मेक्सिको पनि भड्किएको छ डोनाल्ड ट्रम्पसँग, क्युबा पनि भड्किएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कहाँ छ भने जब रुसको तेल बोकेको पानी जहाजमा अमेरिकी सेनाले त्यहाँ आक्रमण गरेर जब कब्जामा लिए, अमेरिकी राष्ट्रपति भ्लादिमिर पुटिन भड्किए, आक्रोशित भए र उनले भने कुनै पनि बेला न्युक्लियर वार हुन सक्छ, धेरै मलाई नजिस्काऊ, मैले कुनै पनि बेला रुसले न्युक्लियर वार गर्न सक्छ कुनै पनि बेला, उनले भनेका छन्। र जब विश्वमा परमाणु बम अथवा परमाणु बमको वार हुन थाल्यो भने यसले चाहिँ के गर्छ भन्दाखेरि तेस्रो विश्वयुद्ध निम्त्याउने नै छ। र तेस्रो विश्वयुद्ध निम्त्यो भने पृथ्वी भन्ने यो अर्थ प्लानेट, यो ग्रह रहन्छ कि रहँदैन थाहा छैन। विश्वका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका छन् तेस्रो विश्वयुद्ध भयो भने चौथो विश्वयुद्ध हुँदैन। पत्रकारहरूले सोधे किन भन्दा अल्बर्ट आइन्स्टाइनले भने तेस्रो विश्वयुद्ध भयो भने पृथ्वी नै रहँदैन, पृथ्वी नरहेपछि चौथो विश्वयुद्ध हुने त कुरै भएन। त अहिले जति पनि शक्तिशाली राष्ट्रहरू छन् निकै नै एग्रेसिभ मुडमा देखिएका छन्। कुनै पनि एउटा शक्तिशाली राष्ट्रले संयमता अलिकति पनि गुमायो भने विश्वमा जे पनि हुन सक्छ। र यसको सुरुवाती पक्ष चाहिँ डोनाल्ड ट्रम्पकै रहेको छ। अब हामी संयुक्त राष्ट्रसङ्घको कुरा गरौँ। नाटोको त हामीले चर्चा गरिसक्यौँ, नाटोको कुनै अर्थ छैन। यदि अमेरिकाले, यदि डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डमाथि कब्जा गर्छन् भने यो नाटो सोच्नुहोस्, जसरी डेनमार्कले भनेको छ हो भङ्ग भयो। जुन उद्देश्यका साथ नाटो गठन गरिएको थियो त्यसको अर्थ रहेन। त्यस्तै अब संयुक्त राष्ट्रसङ्घको कुरा गरौँ। संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गर्ने 5वटा देश। जब मादुरोलाई उठाएर लगियो, अमेरिकाले जब लग्यो, त्यस पश्चात बैठक बस्यो। बैठक बस्दाखेरि पाँचैवटा देशका प्रतिनिधिहरू बिचमा छलफल भयो। छलफल हुँदाखेरि अमेरिकाले भनौँ उनी लागु औषधको एजेन्ट हुन्, त्यहाँ प्रश्नहरू उठ्यो।
तिम्रो देशमा लागु औषध प्रवेश किन गर्न दिएको? अमेरिकाको सुरक्षा व्यवस्था पनि कडा पार्नु पर्यो नि त। यदि अमेरिकामा लागु औषध बाह्य देशबाट जान्छ भने अमेरिकाको पनि कमजोरी हुन्छ, उत्पादन गर्ने मात्र कमजोरी हुँदैन। र तिमीले जुन आरोप लगाएको छौ, तिम्रो आँखा चाहिँ ब्ल्याक गोल्ड अर्थात् कच्चा तेलमा गएको छ, त्यस कारणले गर्दा तिमी त्यो कब्जा गर्न चाहन्छौ, यो गलत भयो। यो अन्तर्राष्ट्रिय कानुनको हामीले दृष्टिकोणबाट हेर्दा यो गलत भयो, किनभने कुनै पनि देशको एउटा सोभरेन्टी भन्ने हुन्छ, देश सार्वभौम हुन्छ, यसरी तिम्रो दादागिरी चल्दैन भनेर बैठकमा कुरा राख्दा अमेरिकाले भन्यो, रुसलाई मुखतोड जवाफ दियो। त्यसमा तिमीले युक्रेनमा किन हानेको? युक्रेनमा तिमीले केमा आँखा लगाएर अनि युक्रेनमाथि आक्रमण गर्यौ? रुसले पनि बोल्न सकेन, चिनलाई पनि त्यही डायलग अमेरिकाले दियो। ताइवानमा के हो त? यसले के देखायो भन्दाखेरि चिनको पनि हेर्दाखेरि विरोध त गरेको छ, अमेरिकाको विरोध गरिरहेको छ, तर एक्सनमा चिन जान सक्दैन। अहिले रुसले पनि त्यही गरिरहेको छ। यो भेनेजुएलाको अथवा मादुरो, निकोलस मादुरोको विषयमा उसले केही गर्न सक्दैन, तर उसलाई चाहिएको छ कहाँ भन्दाखेरि युक्रेन चाहिएको छ। सबैको आफ्नो इन्ट्रेस्ट छ, भन्छन् बोल्छन् यी शक्तिशाली देशहरू, तर एक्सनमा कसैको लागि कोही जान सक्दैन। आफ्नो लागि आफै लड्नुपर्छ भन्ने आज एउटा उल्टो दिशाबाट हिँडेकै सही उत्तर कोरियाले दिइरहेको छ। अहिले यदि कसैलाई तनाव छ या डर छ भने त्यही उत्तर कोरियासँग छ, किम जोङ उनसँग छ। सुपरसोनिक मिसाइल, ब्यालिस्टिक मिसाइल थाहै छैन त्यो कसरी जान्छ, उसले परीक्षण पनि गरिसकेको छ। त्यसलाई डिफेन्स कसरी गर्ने, त्यसको सिस्टम के हो, अझै ठ्याक्कै वर्ल्डले अहिले भन्न सकिरहेको अवस्था छैन, किनभने यो अलिकति रहस्यमय देश हो, यहाँभित्र सबैलाई आवत जावत गर्नलाई त्यो छुट पनि छैन। त्यस कारणले गर्दा अहिले के देखिँदैछ भने ठुला देशले साना देशलाई हेप्ने र कुनै पनि नेचुरल रिसोर्सेसहरू छ भने त्यसमा कब्जा जमाउने अनि 50वटा बहाना बनाउने। अब संयुक्त राष्ट्रसङ्घको अर्थ के भयो आज? संयुक्त राष्ट्रसङ्घ भनेको विश्वभरिका राष्ट्रहरूको संयुक्त एउटा सङ्घ, त्यही होइन युनाइटेड नेसन भनेको। त के भयो त अहिले? शक्तिशाली राष्ट्रले कुनै पनि देशमाथि जुनसुकै निर्णय पनि गर्न सक्ने रहेछ, त्यसमा युएनले केही पनि गर्न नसक्ने रहेछ। अनि युएनको काम भनेको चाहिँ भोकमरी लागेका देश, गृहयुद्ध मचिएका देश, यस्तै देशको लागि मात्र जाने, अनिखेर डलरमा भत्ता खाने, जागिर खाने बाहेक युएनको काम पनि खासै देखिएन अहिले। यो विषयलाई आज व्यवस्थापन गर्नको लागि तिमीहरू सबै शक्तिशाली राष्ट्रहरू शक्तिको उन्माद भयो, संयमता अपनाउनु पर्यो। सबैभन्दा ठुलो कुरा मानवता हो। हामी बसेर छलफल गरौँ, युद्धबाट होइन, शान्तिको वार्ताबाट, टेबल टकबाट हामीले कुरालाई टुङ्ग्याउनु पर्छ भनेर स्ट्रङली कुरा गर्न सकेको अहिले हामीले संयुक्त राष्ट्रसङ्घको त्यो भूमिका पनि देखिरहेका छैनौँ। नाटोको भूमिका त अब ग्रिनल्यान्डको इस्युले यो समाप्तै हुन्छ त्यहाँ हुने बित्तिकै, र यो इस्यु बढ्दै गयो भने संयुक्त राष्ट्रसङ्घको पनि जुन उद्देश्य छ, संयुक्त राष्ट्रसङ्घको जुन एउटा दम हो, दम देखिँदैन, क्षयीकरणको अवस्थामा पुगेको छ। अब एकातिर नाटो जस्ता शक्तिशाली अर्गनाइजेसन पनि क्षयीकरणमा जाने, युनाइटेड नेसन जस्ता अर्गनाइजेसन पनि, युनाइटेड नेसन संयुक्त राष्ट्रसङ्घ जस्ता एउटा शक्तिशाली सबै देशले चाहिँ एउटा विश्वास गर्ने अभिभावक मानेका यस्ता संस्था पनि क्षयीकरणमा जाने, अनि शक्तिशाली राष्ट्रलाई उन्मादले छुने, शक्तिको उन्माद बढ्दै जाने। अब भन्नुहोस् के हुन्छ? यसले विश्वयुद्धको खतरा मण्डराउँछ। केवल अहिले केही स्वार्थका कारण, जुन अघि हामीले प्रसङ्ग भन्यौँ, चाइनाको इन्ट्रेस्ट ताइवान लगायत केही होला, रुसको इन्ट्रेस्ट रसियाको इन्ट्रेस्ट होला, युक्रेन लगायत केही होला, अमेरिकाको त अब डोनाल्ड ट्रम्पको त अब इन्ट्रेस्ट नै इन्ट्रेस्ट देखि नै हाल्यो हो। एक अर्काको इन्ट्रेस्ट चाहिँ त्यहाँ क्रस भएका कारणले मात्रै अहिलेसम्म रहेको छ, नत्र भने अवस्था गम्भीर छ। यो खालको स्थिति त देखिएको छ। उही हाम्रोमा नेपालमा छ नि पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउबा, सत्तो र शराब गरो, एकले अर्कोलाई गाली गलौज, प्रचण्डजीले ओलीजीलाई, ओलीजीले प्रचण्डलाई, कहिले कसलाई, तर इन्ट्रेस्ट एउटै, एउटाको इन्ट्रेस्ट उता छ, उसको इन्ट्रेस्ट एउटा छ। न यी तिनजना मध्ये कसैले कसैको फाइल निकालेर कारवाही गरेछ भने त अब के भन्ने, योभन्दा नभन्नु हो। लगभग यही देखिएको छ। अमेरिका, रुस, चाइनामा पनि लगभग यही हविगत देखिएको छ। पक्षमा बोल्ने, बोलेर के हुन्छ? उठाउनेले उठाइसक्यो, लग्नेले लगिसक्यो, कब्जा गर्नेले गरिसक्यो, मान्छे मर्ने मरिरहेका छन्, अङ्गभङ्ग हुने भइरहेका छन्, भौतिक संरचना ध्वस्त भइरहेको छ। बोलेर मात्र भएन, त्यसलाई रोक्न सक्नु पर्यो, परिणाम दिनु पर्यो, रिजल्ट दिनु पर्यो, त्यो त देखिएको छैन। त्यस कारणले गर्दाखेरि आज विश्व एउटा गम्भीर मोडमा पुगेको छ। शक्तिशाली राष्ट्रहरूलाई हामी आग्रह गर्छौँ। अब हाम्रो आग्रह त खै कति सुन्लान् के सुन्लान् थाहा छैन, तर पनि कुनै एम्बेसीहरू दूतावासहरूले कहीँ कतै सुनेको छ भने हामी आग्रह गर्छौँ, प्लिज हामी हातै जोडेर आग्रह गर्छौँ, यो शक्तिको उन्माद नदेखाउँ, यो परमाणु बमको चाहिँ हामी दम्ब नराखौँ। यो जुन किसिमले यो न्युक्लियर वारको कुराहरू आउँछ, यो न्युक्लियर वार भयो भनेदेखि यो कसैले कसैलाई छोड्दैन। सबभन्दा ठुलो मानवता हो, सबभन्दा ठुलो शक्ति शान्तिमा हुन्छ। वार्ताको टेबलबाट एउटा सहमतिमा जानुपर्छ, एउटाले अर्कोलाई हस्तक्षेप गरेर यो खालको अवस्था ननिम्त्याउँ। डोनाल्ड ट्रम्पको अहिले सिनेटरहरूले नै अहिले विरोध गर्न सुरु गरेका छन् र डोनाल्ड ट्रम्पको अहिलेको गतिविधि हेर्दाखेरि अहिले अमेरिकामा पनि विरोध सुरु भइसकेको छ, विभिन्न खालका कुराहरू आएका छन्। डोनाल्ड ट्रम्पले यो किन यस्तो उत्पात मचाएको हो, यो अमेरिकाको यस्तो विघ्न नीति त होइन, यो डोनाल्ड ट्रम्पकै चाहिँ यो गम्भीर नीति आयो भनेर डोनाल्ड ट्रम्पलाई महाअभियोगसम्मका चर्चाहरू सुरु भएका कुराहरू पनि अहिले न्युजमा आइरहेको छ। हामीलाई थाहा छैन के हो कुरो, तर यो सम्मका कुराहरू पनि अहिले चर्चामा छन्। तर हामी भन्छौँ शान्तिको बाटोमा जानुपर्छ, पिस प्रोसेसमा जानुपर्छ, अशान्ति मात्र मचाएर के हुँदैन। अब अहिले हेर्नुहोस्, अलिकति हामी इरानको विषय पनि जोड्न चाहन्छौँ। इरान अहिले गम्भीर सङ्कटमा परेको छ। हेर्नुहोस्, यस्तो सङ्कटमा परेको छ। इरानको तेहरान एयरपोर्ट यति बेला बन्द गरिएको छ। तेहरान भनेको इरानको राजधानी हो र इरानले आफ्नो एयर स्पेस सबै बन्द गरेको छ। त्यहाँ कुनै पनि फ्लाइटहरू उडाउने, ल्यान्ड गर्ने, टेकअप गर्ने पाइएन, सबै बन्द, आफ्नो एयर स्पेस बन्द गरेको छ। जति पनि डिफेन्स सिस्टमहरू छन्, यो जति पनि मिसाइलहरूलाई डिफेन्स गर्ने ती डिफेन्स सिस्टमहरूलाई सबैलाई एक्टिभ गरेको छ, सबैलाई 100%। जति पनि मिसाइलहरू छन् सबै रेडी टु लन्च मुडमा राखिएको छ। कुनै पनि बेला वार भयो अथवा एट्याक भयो भने इरानमाथि उसले पनि जवाफी फायर गर्नको लागि यो रेडी टु लन्च मुडमा सबै मिसाइलहरू तैनात गरिसकेको छ। अर्थात् बटन दबाउन साथ लन्च हुन्छ, यो खालको अवस्थामा बसेको छ इरान। इरानको 30वटा प्रान्तमा प्रदर्शन जारी छ। प्रदर्शन यस किसिमले जारी भएको छ कि त्यहाँनिर 20,000 भन्दा बढी मान्छे त्यहाँ अहिले गुमनाम भएका छन्, बेपत्ता भएका छन्, हराएका छन्, कतिपय अङ्गभङ्ग भएका छन्। यसको फ्याक्ट डाटा आएको छैन, किनभने इन्टरनेट पनि बन्द छ, मोबाइल पनि बन्द छ, त्यस्तै गरिकन मिडियाहरू बन्द छन्, ल्यान्डलाइन फोन बन्द छ। त्यहाँ इन्फर्मेसन लिन दिनलाई निकै नै कठिन छ। त्यस कारणले गर्दा इरानमा ठ्याक्कै अहिले कति चाहिँ जन र धनको क्षति भयो भन्ने कुराको यकिन डाटा दिन अहिले अन्तर्राष्ट्रिय यो समाचार एजेन्सी र इन्टरनेसनल मिडियाहरूलाई पनि, अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि निकै गाह्रो अवस्था छ। त्यहाँनिर भनिएको छ लासको ढेर, लासहरू चाहिँ त्यहाँ बिछिएका छन्, कति कहाँ भएका छन्। यता सेक्युरिटीतर्फ पनि धेरैको हत्या भइसकेको छ, त्यहाँ प्रदर्शनकारीहरू विद्रोहीहरूको पनि धेरैको हत्या भइसकेको छ। र डोनाल्ड ट्रम्पले भनेका छन् कि सिधासिधी खामेनीलाई भनेका छन्, तिमीले यदि प्रदर्शनकारीमाथि हमला गर्यौ, एक्सनमा गयौ, दमन गर्यौ भने म त्यहाँ आउँछु। यो चेतावनी उनले इरानलाई दिइसकेका छन्। र अहिले एक किसिमको तयारी भइसकेको छ। जुन डेल्टा फोर्स जसरी उनले भेनेजुएलामा प्रयोग गरेका थिए डोनाल्ड ट्रम्पले, डेल्टा फोर्स पनि अहिले आसपासमा पुगिसकेको समाचारहरू अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले बताएका छन्। अर्थात् अमेरिका अब इरानलाई हान्न सक्ने स्थितिमा पुगिसकेको छ। यो खालको परिस्थिति देखिएको छ। त्यहाँको जनजीवन अस्तव्यस्त भइसकेको छ। त्यहाँ मिलिट्री पनि उतारिएको छ, अर्थात् सेना पनि उतारेको छ इरानले, प्रहरी पनि, सुरक्षाकर्मीहरू सबै उतारिएका छन्, तर पनि कन्ट्रोल गर्न, नियन्त्रण गर्न सकेको छैन। सरकारी भवनहरू निशानामा परेका छन्। प्रदर्शनकारीहरूले सरकारी भवनहरूमा आगजनी तोडफोड गरेका छन्, सुरक्षाकर्मीहरूमाथि हमला गरेका छन्, सुरक्षाकर्मीहरूले पनि अन्धाधुन्द गोलीहरू प्रहार गरेका छन् र प्रदर्शनकारी विद्रोहीहरूलाई उनीहरूले गोली हानेर मारिरहेका छन्। यो खालका समाचार बाहिर आएका छन्। तर समाचार एजेन्सीहरू भन्छन् हामीलाई त्यहाँबाट समाचार लिन त्यति सजिलो छैन। हेर्नुहोस् इरान कहाँ पुग्यो। त्यस कारणले गर्दा हामी भन्छौँ शान्ति। फेरि यसको आन्दोलनको सुरुवात एउटै विषयमा सुरु भएको थियो, महँगी। महँगी भयो, इरानमा महँगी बढ्यो, अब महँगीलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर त्यसबेला खामेनीको विरुद्धमा प्रदर्शन सुरु भएको थियो इरानका राष्ट्रपतिको। अब हेर्नुहोस् अहिले कहाँ पुग्यो इरान, अब कुन अवस्थामा पुग्छ थाहा छैन। भेनेजुएलाको त्यही खालको अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि अहिले जताततै अस्तव्यस्त देखिएको छ। तर हामी भन्छौँ शान्ति, शान्ति, शान्ति। शान्तिको विकल्प छैन। शान्तिमा जति शक्ति कतै पनि छैन।
र यसरी उथलपुथल हुँदा, यसरी वार हुँदा हाम्रो देशलाई असर नगर्ने भन्ने कुरा छैन। हाम्रो देशमा जति पनि सामान आउँछन्, पेट्रोलदेखि लिएर यी सबै विदेशबाटै आउँछन्, बाह्य देशबाटै हामीले ल्याउने गरेका छौँ। कतिपय धेरैजसो हामीले भारतको बाटोबाट ल्याउने गरेका छौँ भने केही चिनबाट पनि ल्याउने गरेका छौँ। अब भारतले कहाँबाट ल्याउँछ? रुसबाट पेट्रोल ल्याउला, इरानको पेट्रोल होला। अर्थात् भोलि यो युद्ध हुँदै गर्दा धेरै खालका अभावहरू हुन सक्छन्, धेरै खालका हाहाकारहरू हुन सक्छन् र त्यसको प्रत्यक्ष प्रभाव हाम्रो जस्तो मुलुक, भूपरिवेष्टित मुलुक, त्यसमाथि हामी निर्यातमुखी हाम्रो देश, माफ गर्नुहोला, आयातमुखी हाम्रो देश, हरेक कुरा यहाँ आयात हुन्छ, खाने चामलदेखि दालदेखि हरेक कुरा आयात हुन्छ। त्यसैले आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेर जुन बुढापाकाले भन्थे, यो त्यसै कारणले भनेको हो। तर पनि हामीसँग जमिन छ, उब्जनी हुने भूमि छ, ठुलो दुर्घटना नहोस्, ठुलै दुर्घटना भए पनि त्यो चाहिँ एउटा बलियो आधार चाहिँ हाम्रो मुलुकमा छ, यदि हामीसँग आत्मविश्वास दह्रो भयो र हामी केही गर्छौँ भन्यो भने। र यो खालको स्थितिमा नेपाल सरकारले, नेपालका राजनीतिक दलले, नेपालले पनि बडा संयमताका साथ बस्नुपर्ने अवस्था छ, किनभने यसको पक्ष त्यसको विरोध गर्ने खालको स्थिति पनि अहिले लगभग छैन। नेपालले, हामी स्मरण गरौँ, तत्कालीन राजा वीरेन्द्र हुँदा शान्ति देश, शान्ति क्षेत्र देशको प्रस्ताव गरेका थिए युनाइटेड नेसनमा, युएनमा, र त्यसलाई चाहिँ अब भनौँ न 100 भन्दा बढी राष्ट्रहरूले समर्थन पनि गरिसकेको अवस्थाहरू थियो। त्यस कारणले हामी शान्तिका प्रतीक गौतम बुद्ध जन्मेको देश नेपाल, हामीले शान्तिको कामना गर्नुपर्छ। अझ नेपालले सक्छ भनेदेखि त विश्वलाई शान्तिको माध्यममा हामी अगाडि बढ्नुपर्छ, शान्तिको माध्यमबाटै हामी अगाडि बढ्नुपर्छ, शान्ति कायम गर्नुपर्छ। शान्तिको बेनिफिट, यसका चाहिँ लाभहरू यो यो छन् भनेर हामीले अझ प्रचार गर्न सक्ने हो भने यसले विश्वलाई पनि फाइदा हुन्छ, नेपालको हाइट पनि, हाम्रो गौरव पनि अझ माथि हुन्छ, हाम्रो उचाइ पनि अझ माथि बढ्छ भन्दै शान्तिको कामना गर्दै अन्तिममा देश र जनतालाई शिरोधार्य गरौँ, मानवता भनेको सबैभन्दा माथि हो भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।